And good morning everyone. अनि आज चाहिँ हाम्रो बिल्डिङमा फेरि बर्थडे हुँदैछ। यस्तै हुन्छ क्या, जाडो महिना लाग्यो, बर्थडे अनि सेलिब्रेसन, अनि मोटाउने दिन त आइहाल्यो। अनि आज चाहिँ हाम्रो पल्टनको बहिनीको, हाम्रै कम्पनीको बहिनीको चाहिँ, पर्ले बहिनी, अन्जुला बहिनी र पर्ले भाइको छोराको हिसेको बर्थडे छ, हिसे तामाङको बर्थडे छ। अनि त्यही भएर आज हामी बर्थडेमा जाने हो, रमाइलो गर्ने हो, टन्न खाने हो, फेरि मोटाउने हो। आजको भ्लग भनेको चाहिँ त्यही बाबुको बर्थडेको स्पेसल छ है। मैले पुरा सोच्दैछु के, ऊ प्योर लाउरेनी भएर निस्किनु पर्यो भनेर के, लाउरेनी लुक्स दिनु पर्यो भनेको। मतलब के लगाउँछु म तपाईँलाई देखाउँछु है, तपाईँले हेरिहाल्नुहुन्छ। घुम्न जान त पाइँदैन, त्यही भएर राम्रो राम्रो कपडाहरू यस्तै बर्थडे पार्टी भएको बेला लाउन पाउने मौका आउँछ। त्यही भएर छोराछोरीलाई पनि लगाइदिन्छु, आफू पनि लाउँछु। अब बाहिर घुमाउन त बुढाले भ्याउनु हुँदैन, आफू पनि जान आँटै आउँदैन दुईजना नानी बोकेर। त्यही भएर हामी चाहिँ तयार हुने हो भाम तरिकाले अरे के। गाइज, म चाहिँ रेडी भएँ, सिम्पल सादा लाउरेनी भनेको यही हो होइन। अझ बर्की ओढ्नु बाँकी नै छ। यहाँ भर्खर टिकटक भिडियो डान्स गरेको बनाएको थिएँ कि, त्यही भएर यसो निकालेको के, यसरी जाउँ भनेको होइन।
कौन है ये लोग? कहाँ से आते हैं ये?
युके स्वेटर, सिम्पल घर बस्दा लाउने टी सर्टसँग यसरी पेयरिङ अप गरेको। आयो, कोही छैनन् खिचिदिने, त्यही भएर आफै उफ्री उफ्री यस्तो छ है। लुङ्गी यस्तो छ, अनि घर बस्दा लाउने टी सर्ट हो यो चाहिँ। अनि पोतेसँग पेयरिङ गरेको, पोते नलगाउँ कि क्या हो भन्दैछु यो माइली तिलहरी। अनि यस्तो छ है। मैले चाहिँ कि लिपस्टिक आजकल खासै रेगुलर बेसिसमा लाउँदिनँ नि त, लकडाउन भएदेखि, त्यही भएर मेरो लिप्स चाहिँ अटोमेटिकली नै अलिक लाइटन भएको छ क्या पहिलाको भन्दा। मेरो लाउरेनी लुक्स चाहिँ बर्थडेमा। लुङ्गी लगाइदिएको। तयार भइहाल्यौँ, अब हामी तल जानु लागेको, बर्थडे खानु, बर्थडे मनाउनु है। म अलिकति लिपस्टिक लगाउँछु, ग्लस लगाउँछु, अनि सक्यो मेरो मेकअप। लिपस्टिक त मेरो जहिले पनि यही नै हो, ल्याक्मीको 309 नो लाइज भन्ने राम्रो छ। यो मैले 2 वर्ष अगाडि किनेको, 2-3 वर्ष अगाडि नै किनेको हो, 950 रुपियाँ, दामी छ। यो ब्लस त मैले 5 वर्ष अगाडि किनेको होला, भटिन्डा हुँदाखेरि नै। धेरै कडा लाउनु मन लाग्दैन कि, हल्का। दुईटा कलर छ, म दुइटै कलर मिलाएर लगाइदिन्छु क्या एकैचोटि। पाउडरवालै मनपर्छ मलाई क्रिमभन्दा चाहिँ। आजकल म फाउन्डेसन लाउन छोडेको, त्यही भएर डाइरेक्ट सनस्क्रिन, मोइस्चराइजरहरू लगाइन्छ नि, त्यसकै माथि जाडो महिनामा झन् मजाले बस्छ कि। सक्यो मेरो मेकअप। यही हो आजकल मेरो एकदम जता जाँदाखेरि पनि सधैँ लाउने। आजकल म फाउन्डेसन साउन्डेसन लाउनु छोडेको भइसक्यो, त्यही भएर जुत्ता बोकेर हिँड्दैछ। यो मैले चाहिँ यता वकिङ हिँडाल्दाखेरि यसलाई यही जुत्ता लगाइदिन्छु नि। माथि होइन नि छोरो, यो फोहोर हो, छिची। अनि पुरा जुत्ता बोकेर हिँड्दैछ। अब राम्रो कपडा लगाइदिएन, अब जुत्ता लगाएर जाने भनेर थाहा छ। भए पनि दिमाग चाहिँ हुने क्या केटाकेटीको। फोहोर पारिसक्यो, चामल ल्याउनु भएको किरणले पुरै चामल फैलायो।
पनि नलगाएर होला कस्तो अप्ठ्यारो लाग्दैछ कि लुङ्गी लत्रेको हो कि मलाई हिँड्न नजानेको हो भनेर। फर्स्ट टाइम लगाएको नि त लुङ्गी पनि मैले, रहर लागेन के, सबै बहिनीहरूले लगाउनुहुन्छ र नि। अनि कस्तो हिँड्न नजानेको कि के हो, एकैछिन लगाइहालौँ भनेर लगाएको के अरे। अहिले म फेरिहाल्छु यो कपडा, छिटै फेर्छु, नाच्ने बेला त म अर्को कपडा लगाइहाल्छु। चाहिँ फेरि टी सर्ट फेरेको, बहिनीले टी सर्ट फेर्ने सजेसन दिनुभयो र अब केक काट्न लागेको छ अरे। म चाहिँ गएको है केक काटेर, अनि फेरि नानी बाबु लिन आउनु पर्ला। यहाँ मेरो बर्थडे केक काटिसकेछ, म ढिलो भएछु। आयो सरी ल। हुन्छ। यो लत्रियो तलै उभिने। भयो। यहाँ हुनुहुन्छ बर्थडे बोयको बज्यै, यहाँ बर्थडे बोयको मम्मी, यता बर्थडे बोयको बाबा, बर्थडे बोय, यहाँ चार्ली कम्पनीको, ए यहाँ दुईटा छोराछोरीसँग। ए बोक्नु बोक्नु एकैछिन। नमस्ते दिदी। ल हाम्रो गिफ्ट पनि आयो है, अब हाम्रो गिफ्ट, ल हाम्रो गिफ्टहरू पुरा बिल्डिङको। ए रमिला आउनु भएछ, लाउनु त ए हाल्छु। दुईजनाको ब्लग हुँदैछ। केक पनि आइसक्यो है, खान थालेको, अरूहरू बाँड्दैछ। दुईटा बच्चा पायो भने यति फाइदा छ, केही काम गर्नु पर्दैन। पनि दामी थियो, अनि काट्न सुरु भयो है। सानो बच्चा, हाम्रो ग्रुपको सबभन्दा सानो बच्चा। छिटो ह्याप्पी टुटु लगाऊ मेरो बाबु, छिटो ह्याप्पी टुटु लगाऊ। यहाँ नाच्न सुरु भइसकेछ। छोराछोरीको आमाहरूको कथा व्यथा नै फरक छ यहाँ, हेर्नु न है। कहिले बुझ्ने हुने हो र अलिकति ढुक्क हुने हो, कहिले बुझ्ने हो भएर अलिकति राम्रो हुने हो। एकैछिन माथि आएँ, अब कपडा सपडा फेरेर जान्छु। बहिनीहरूले सघाउँदै हुनुहुन्छ। नानी बाबुलाई पनि भोक लाग्यो होला, अब यिनीहरूलाई खाना खुवाउँछु झ्याउलो। अनि 3:30 बजीतिर तल झर्नु पर्ला। भिड भयो कि कहाँ बस्नु कहाँ उभिनु, दुईजना नानीले गाह्रो बनायो, त्यही भएर आइहालेको।
हेर्नु
हाम्रोतिर निलगाई दिन दहाडै हुन्छ, यिनीहरूलाई डर भर केही हुँदैन क्या। बारीमा पसेर सब्जीहरू सबै खाइदिएर कस्तो बेपत्तै बनाइदिन्छ।
निलगाई।
हेर्नु न, नडराउने क्या मान्छेहरूको अगाडि अगाडि हिँड्ने, गाईहरूसँगै मिसिएर हिँड्छन् दिनमै। अनि किरण र छोरी मिलेर चाहिँ धपाउँदै हुनुहुन्छ क्या निलगाई। नेपालमा भएको भए त यसरी कहाँ हिँड्थ्यो होला र, देख्यो भने त मान्छेहरूले है सुकुटी बनाइसक्थ्यो होला। इन्डियामा चाहिँ खाँदैन नि त। अनि जतिखेर पनि म चाहिँ कपडा फेरेर तल झरेँ।
लिपस्टिक लाउनै बिर्सेछ फेरि।
अनि यहाँ चाहिँ स्न्याक्स रेडी भयो, चिकन चिल्ली अनि भैँसीको मासु अनि यो मसरुम चिल्ली भुजिया। अनि हामी डान्स गर्न थाल्यौँ। अनि साँझ भएपछि डान्स गर्न थाल्यौँ। यहाँ चाहिँ भाइ र बहिनी डान्स गर्दै हुनुहुन्छ, यहाँ भैँसीको मम्मी नाच्दै हुनुहुन्छ, मेरो छोरा चाहिँ भाइले खदाइदिँदै हुनुहुन्छ। अनि म चाहिँ यसो डान्सिङ हेर्दा डान्स गरेको इन्जोयमेन्टहरू देखाइदिउँ भनेर देखाउँदैछु। यहाँ बहिनीहरू सबै नाच्दैछौँ हामी बिल्डिङको। रमाइलो न रमाइलो भयो। मेरो छोरी चाहिँ जाँदैछु अनि म पनि डान्स गर्न जानु लागेको। अब हेर्नु यस्तो रमाइलो हुन्छ क्या पल्टनमा चाहिँ। अब हेर्नु न कुन गाना हो तपाईँले डान्सबाट थाहा पाउन सक्नुहुन्छ? थाहा पाउनुभयो भने कमेन्ट गर्नुहोस् है कुन गाना भनेर। बहिनीहरू नाच्दै हुनुहुन्छ। अनि यता फेरि म नाच्दाखेरि त्यति भिडियो बनाएन। नाच्दा चाहिँ 3 घन्टा ननाच्दै नाचेको। मेरो छोरा बोकिदिनु भएको भाइले। अनि मेरो किरण बाबा पनि आउनुभयो किरणको, मेरो छोराछोरीको बाबा पनि आउनुभयो किरण।
मेरो छोरा नाच्दैछ।
अनि हामी यता नाच्दै थियौँ, यतानिर भाइले फेरि ल्याउनु भयो एक कार्टुन, एक कार्टुन ल्याउँदै नाच्दै हुनुहुन्छ। यहाँ रमाइलो न रमाइलो हेर्नु, नाच्दा नाच्दै गाना सक्यो। अनि फेरि ला सकिएछ भन्दै जानुभयो कि। यहाँ गजबको रमाइलो थियो योपालिको। अनि मेरो छोरा र फेरि ऊ भाइ डान्स गरेको हेर्नु न, मेरो बुढा पनि जोसी जोसी डान्स गर्नुभएको। उहाँ चाहिँ डान्सर भाइ हुनुहुन्छ होइन, पल्टनको नम्बर 1 टपमा पर्ने डान्सर हुनुहुन्छ। अनि मैले भिडियो गरेको लजाएर लजाएर नाच्नै नमान्नु भएको के, अनि डान्स गरेको भनेको अनि त्यत्तिकै नाटक गरी गरी नाच्नुहुन्छ कि लजाएर क्यामेराको अगाडि चाहिँ।
भाइ त खै ब्रेक लाग्यो त हौ। भुइँ सर्न आउनु भयो क्या?
अनि मेरो बुढा चाहिँ होइन जोसेर नाचेको अरे, छोरीको नयाँ टोपी हल्लाउँदै हल्लाउँदै नाचेर जाडो महिनामा उफ्री उफ्री रमाइलो गर्दै हुनुहुन्छ।
खै है भाइ लजाउनु भयो, नाच्नु न अघि जस्तै नाच्नु त। अब बिचरा बोली पनि लडबडेछ।
डान्स गर्नै पर्ने हो त भन्दै अब भाइको आफ्नो सिग्नेचर स्टेप निकाल्दै हुनुहुन्छ है। पख्नु पख्नु दिदीले डान्स गर्न वाह भनेर अब उफ्रिनु भयो। अब छोराले पनि ट्याक्कै यही स्टेप गर्छ है, हेर्नु है उहाँको छोराले पनि उहाँको सिग्नेचर स्टेप सेम छोराले पनि उहाँको याङसम भन्ने छोरा छ कि सेम to same यस्तै बाउ र छोराले सेम टु सेम डान्स गर्नुहुन्छ।
छोराले यो स्टेप त ठ्याक्कै सेम टु सेम टिप्छ हौ।
रमाइलो न रमाइलो भयो।
अलिकति आमामामा
अब बल्ल जोसिनु बुढीलाई देखेको मक्ख परेर नाच्न थाल्नुभयो बहिनीलाई देखेर। अनि यहाँ चाहिँ
छोड्नु न पर्ले भाइ कस्तो राम्रो नाच्दै हुनुहुन्थ्यो।
रमाइलो न रमाइलो गर्दै हुनुहुन्छ, भाइहरू नाच्दै हुनुहुन्छ। मलाई चाहिँ कपिराइट आउँछ भनेर नत्र यस्तो दामी रमाइलो भएको थियो नि हेर्नु न।
ए ल आएर नाच्नु पर्यो नि भनेर मात्र हुन्छ अनि ओके।
साली भन नाचेको अरे के, साली तिम्रो जोवन कसले लाने हो, तिम्रो हातको तरकारी कसले खाने हो भन्ने गानामा नाच्दै हुनुहुन्छ। ससुराली केटी चाहिँ सबलाई मन पर्यो भन्ने स्टेप हो यो चाहिँ, नाच्दै हुनुहुन्छ बहिनीहरू। भाइले चाहिँ नगर्नुहोस् न क्यामेरा भन्दैछ, हट्नुहोस् भन्दै मैले चाहिँ गरेको के जबरजस्ती। मेरो बुढा पनि नाच्नुपर्छ जोसिँदै, नाच्नु नआए पनि दुई प्याक खाएपछि त चढिहाल्छ जोस। बहिनीहरूले पनि पुरै दिँदै हुनुहुन्छ स्टेप्स।
सफा राख्छु भनेर हुन्छ?
मेरो छोरा धुलो खेलेर मैलो खेलेर धुमचक्कर हेर्नु न, आफ्नो गाडी चिनेर निकालेर रोडमा निकालेर हिँडेर धुमचक्कर छ।
हेर्नुहोस् त ल, निकालेरै छाड्यो कपडा।
यिनीहरूको पनि आफ्नै रमाइलो छ। यहाँनिर यतिखेर चाहिँ रातिको 11 बजिसकेको थियो अनि अझै डान्स चाहिँ सकेको थिएन, रमाइलो डान्स गर्दै हुनुहुन्छ।
जानु भइसक्यो। अर्को सासु शर्मा फेरि
खानासाना खुवाएँ, सुताएर यसो भाइहरू नाच्दै हुनुहुँदो रहेछ, अनि पार्टी हुँदै रहेछ।
नराम्रो ठाउँहरूमा मन लागेन मलाई।
Happy happy good morning. हिजो चाहिँ पार्टी दह्रो रमाइलो भयो। म चाहिँ 11 बजे माथि आएँ। अब नानी बाबुसँग 9 बजे नै आएँ अनि उनीहरूलाई खाना खुवाएँ, सुताएँ अनि एकैछिन फेरि गएँ, फेरि भेटघाट गरेर फेरि माथि आएँ। अनि पार्टी त दिनको पार्टी हो खास, बिहान 1:30 बजीतिर केक काटेको होला, रातभरि चल्यो के 12 बजीसम्म। अनि बल्ल घर जानुभयो सबैजना। म चाहिँ अनि हिजो भोइस ओभर गर्दाखेरि पनि डिस्टर्ब भएर चाहिँ अहिले एन्डिङ भिडियो बनाएको है। अनि अहिले चाहिँ म रेडी भएको छु सिएच जानको लागि। इयरली चेकअप हुँदैछ सबैजना लेडिजहरूको, अनि त्यही भएर हामी चाहिँ ब्लड टेस्ट लिनको लागि जाँदैछौँ। अनि म चाहिँ रेडी भएको अब जानु लागेको है। अनि हिजोको भ्लग आज म एन्डिङ गर्दैछु है, त्यही भएर bye, have a good day. अनि त्यसपछि please keep loving, keep supporting, like, share, subscribe गरिदिनु होला। बाई।